पुरानो कलमको कथा संग्रहमा स्वागत छ। नैतिक कथा दाम्पत्य जीवनमा महत्त्वपूर्ण व्यक्ति। लेखाइमा साथ दिने ईश्वर देवकोटालाई धन्यवाद। स्वर अनिशनाथ बन्जाडे। एउटा कक्षामा मनोविज्ञानका प्राध्यापक पढाउँदै थिए। त्यसै बीचमा उनले आफ्ना विद्यार्थीहरूलाई एउटा खेल खेलाउने विचार गरे। उनले एक विद्यार्थी आशालाई कक्षाको अघिल्तिर बोलाए। प्राध्यापकले आशालाई आफ्नो जीवनका 30 जना महत्त्वपूर्ण मानिसहरूको नाम लेख्न अह्राए। आशाले परिवार, आफन्त, साथीहरू, सहपाठी अनि छिमेकीका नाम क्रमशः लेखिन्। प्राध्यापकले 30 जना मध्येबाट 3 जना कम महत्त्वपूर्ण मानिसहरू हटाउन भने। आशाले आफ्ना 3 जना सहपाठीको नाम तुरुन्तै मेटिन्। त्यसपछि अरू 5 जनाको नाम पनि मेट्न प्राध्यापकले आग्रह गरे। आशाले 5 जना छिमेकीको नाम पनि मेटिदिइन्। यो क्रम जारी रह्यो। आशाले आफ्नो जीवनका कम महत्त्वपूर्ण मानिसहरू हटाउँदै क्रमशः अन्तिम 4 जना बाँकी राखिन्। ती महत्त्वपूर्ण 4 जनामा आमा, बाबु, पति र छोरा थिए। खेल यो अवस्थामा पुगेपछि कक्षामा एक प्रकारको सन्नाटा छायो, किनकि यो खेलमा अघोषित रूपमा सबैले आफूलाई सहभागी पाएको थिए। अब यो खेल आशाको मात्र रहेन। प्राध्यापकले आशालाई 4 जना मध्ये अरू 2 जनाको नाम पनि क्रमशः कम महत्त्वपूर्ण लाग्नेबाट मेट्दै जान भने। आशालाई गम्भीर चुनौती आइपर्यो। उनले लामो सोचिन्। तत्काल आमा र बाबु दुवैको नाम मेटिन्। आशाको जीवनमा सबैभन्दा महत्त्वपूर्ण दुई मानिस पति र छोरा मात्र बाँकी रहे। कक्षाका विद्यार्थीहरूमा यो खेल होइन, यथार्थ हो भन्ने आभास भइसकेको थियो। सबै चुपचाप थिए। फेरि पनि प्राध्यापकले भने, अब अर्को एकजनाको नाम पनि मेट। आशा मन भित्रबाट नै आफूलाई निकै नै डराएको महसुस गर्दै थिइन्। उनले हात कमाउँदै छोराको नाम मेटिन् अनि घोप्टो परेर सबैका अघिल्तिर परेर रोइन्। आशा निकै दुखी भइन्। प्राध्यापकले आशालाई आफ्नो सिटमा गएर बस्न आग्रह गरे। उनी सिटमा बसिन् र अझै पनि रोइ नै रहिन्। प्राध्यापकले आशालाई सोधे, किन तिमीलाई पति महत्त्वपूर्ण? तिम्रा अभिभावकले तिमीलाई जन्म दिएर हुर्काएका होइनन् र तिमीले नै आफ्नो एकमात्र सन्तान छोरालाई जन्म दिएकी होइनौ? र तिमीले सोचेनौ कि तिमी जीवनमा अर्को पति फेरि पनि खोज्न सक्छौ, तर छोराछोरी त्यही छोराछोरी अर्को खोज्न सक्दैनौ? कक्षा अझ स्तब्ध बन्यो। सबैलाई आशाले के जवाफ दिन्छन् भन्ने प्रतीक्षा एउटा चुनौतीको विषय बन्यो। आशा अलि हताश देखिन्। उनले बिस्तारै जवाफ दिइन्, एक दिन मेरा अभिभावक मलाई छोडेर मभन्दा अघि नै यो संसारबाट जानेछन्। आशाले यसरी भनिन्। फेरि अनि मेरो छोराले समेत हुर्काउँदै गएपछि पढ्न वा अन्य व्यापार व्यवसायको नाममा होस् वा अरू कुनै कारण देखाएर टाढा हुँदै जानेछ र अरू कुनै अवरोध सिर्जना भएन भने मसँग अन्तिम समयसम्म साथ दिने मेरै पति मात्र रहनेछन्। सबै विद्यार्थी आफू बसेको बेन्चबाट उठे र जोरदार ताली बजाए। सबैले भने, जीवनको सत्य त यही नै हो। त्यसैले भनिन्छ, जीवनसाथी सधैँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यो कुनै पतिव्रता पत्नीका लागि मात्र होइन, पतिका लागि पनि पत्नी सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। प्राकृतिक रूपमा नै यी दुई आत्मालाई संयोजन गर्न सम्भव तुल्याएको छ। यो महत्त्वपूर्ण सम्बन्धलाई स्थापित गर्ने जिम्मेदारी दाम्पत्य जीवनमा चाहिँ तपाईँको हो। कथा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर यो कथाको अर्थ यो होइन कि परिवारको अरू सदस्यको महत्त्व हुँदैन। हामीले मनोवैज्ञानिक ढङ्गले के भन्न खोजेका हौँ भने, जब पति र पत्नी, पतिका लागि पत्नी एकदमै महत्त्वपूर्ण र पत्नीका लागि पति एकदमै महत्त्वपूर्ण जब हुन्छ, तब परिवार एउटा खुसियाली परिवार बन्न जान्छ। यहाँसम्म कथा सुनेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला, राम्रो लागे लाइक पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।